ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ जीवन देशको लागि समर्पण। जीवनको समर्पण भनेको आफ्नो सम्पूर्ण शक्ति, समय, भावना र संसाधनहरूलाई कुनै उच्च उद्देश्यको लागि अर्पण गर्नु हो। देश केवल भौगोलिक क्षेत्र मात्र होइन, यसले सामाजिक, सांस्कृतिक, नैतिक र आध्यात्मिक मूल्य मान्यताको प्रतिनिधित्व गर्छ। यस सन्दर्भमा जीवन देशको लागि समर्पण भन्नाले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देशको भलाइ र सेवा गर्ने प्रतिबद्धता जनाउँछ। आध्यात्मिक विश्लेषण, स्वार्थ त्याग र सेवाभाव। आत्मा वास्तविकतामा अहंकार र स्वार्थबाट मुक्त हुनुपर्ने हुन्छ। देशको सेवा गर्नु भनेको स्वार्थ त्यागेर उच्च आदर्श र मानव हितका लागि क्रियाशील हुनु हो। वीरता र धर्मको सम्बन्ध। देशको लागि समर्पित जीवन धर्मको उच्चतम अभ्यास हो। धर्मले जीवनलाई लक्ष्य दिन्छ, कर्मले त्यसलाई कार्यमा परिणत गर्छ। वीरता तब उत्पन्न हुन्छ जब धर्म, देशको हित, कर्म साहसिक क्रियाशीलतामा परिणत हुन्छ। अहंकार मुक्त उच्च चेतना। देशका लागि समर्पित जीवनमा व्यक्ति सत्य, न्याय र नैतिकताको मार्ग अपनाउँछ। यसले केवल भौतिक योगदान मात्र होइन, मानसिक शुद्धता, निर्णयको स्पष्टता र आत्मिक बल पनि विकास गर्छ। मोक्ष र आत्मिक शान्ति। आध्यात्मिक दृष्टिले स्वार्थविहीन सेवा, निष्काम कर्म, आत्म साक्षात्कार र मोक्ष प्राप्तिको मार्ग हो। देशको लागि समर्पित जीवनले व्यक्ति आत्मिक शान्ति र सन्तोष प्राप्त गर्दछ, किनभने उनले आफ्नो जीवनलाई उच्च उद्देश्यका लागि प्रयोग गरेका हुन्छन्। निष्कर्ष, जीवन देशको लागि समर्पण भनेको सिर्फ राष्ट्रप्रेम मात्र होइन, यो आध्यात्मिक बल, नैतिकता, वीरता र कर्मयोगको अभिव्यक्ति हो। यस प्रकारको समर्पणले व्यक्तिलाई उच्च चेतना, आत्मशुद्धि र जीवनको वास्तविक उद्देश्य अर्थात् मोक्ष वा सेवाभावतर्फ उन्मुख बनाउँछ। जीवनलाई देशको सेवा र उच्च आदर्शका लागि अर्पण गर्नु नै सच्चा वीरता, धर्म र कर्मको प्रतिफल हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। धन्यवाद।